नमस्ते, आज हामी नेपालको एउटा निकै चिनिएको थर देवकोटाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, देवकोटा थर, यसको इतिहास र बसाइसराईबारे हामीसँग केही सामग्रीहरू छन्।
हो, र हाम्रो लक्ष्य चाहिँ यो थर कसरी बन्यो, कहाँ कहाँ फैलियो अनि नेपालमा यसको यत्रो महत्त्व कसरी भयो भन्ने कुरा बुझ्ने हो।
एकदम। नामबाटै सुरु गरौँ न त। देवकोटा, देव अनि कोट।
देवताहरूको वासस्थान जस्तो।
हो, त्यस्तै अर्थ लाग्छ। कोटको अर्थ किल्ला वा ठाउँ पनि हुन्छ। यसले सुरुमै अलिकति धार्मिक वा उच्च सामाजिक स्थिति जनाउँछ जस्तो लाग्छ, होइन? सायद ब्राह्मण वर्णसँग जोडिएको।
सामग्रीले पनि त्यही भन्छ, खस बाहुन समुदाय, अझ खासमा उपाध्याय बाहुन उपसमूहसँग सम्बन्धित भनेर। तर एउटा कुरा अलि अचम्म लाग्यो।
के कुरा?
थर एउटै देवकोटा, तर कम्तीमा दुई फरक गोत्र भेटिन्छन् रे, आत्रेय र भारद्वाज। यो कसरी हुन्छ?
ए, त्यो निकै महत्त्वपूर्ण पक्ष हो। यसले के संकेत गर्छ भने नि, देवकोटा थरको उत्पत्ति सायद एउटै वंशबाट मात्र भएको होइन।
ए, भनेपछि?
भनेपछि यो स्थान आधारित नाम हुन सक्छ, मतलब टोपोनेमिक। कुनै देवकोट भन्ने ठाउँमा बस्ने मानिसहरूलाई पछि त्यही ठाउँको नामले चिनिन थाल्यो, चाहे उनीहरूका मूल पुर्खा फरक गोत्रका किन नहुन्।
ए, त्यो त चाख लाग्दो रहेछ। अब बसाइँसराईको कुरा गरौँ न त। यिनीहरूको जरा कहाँसम्म पुग्छ?
स्रोतहरूले त भारतको कन्नौजसम्म पुर्याउँछन्। त्यहाँका कान्यकुब्ज ब्राह्मणहरूलाई पुर्खा मान्ने चलन छ।
कन्नौज, त्यो त पुरानो शक्तिशाली राज्य थियो, होइन?
हो नि, ज्ञान विज्ञानको केन्द्र पनि थियो। तर पछि त्यो 11-12औं शताब्दीतिर उत्तर भारतमा तुर्क आक्रमणहरू बढे।
ए, अनि सुरक्षा खोज्दै यता लागे?
हो, त्यस्तै देखिन्छ। सुरक्षित ठाउँ खोज्दै धेरै समूहहरू हिमालयतिर आए। देवकोटाका पुर्खाहरू पनि त्यही लहरमा परे।
अनि नेपालभित्र चाहिँ कहाँ आइपुगे त सुरुमा? पश्चिम नेपालतिर?
हो, पश्चिम नेपालको कर्णाली क्षेत्र, जुन त्यतिबेला खस मल्ल राज्यको भाग थियो, त्यहाँ आएर बसे।
अनि त्यहाँको स्थानीय खस समुदायसँग घुलमिल भए?
त्यही भयो। त्यो अन्तर्घुलनले नै पछि गएर अहिलेको खस आर्य समाज, बाहुन, क्षेत्रीहरू बन्नमा ठूलो भूमिका खेल्यो।
नेपालभित्रैको यात्रा नि, एउटा मुख्य ठाउँ त अछामको धाकरी भनिन्छ नि, होइन र? महाकवि लक्ष्मीप्रसाद देवकोटाका पुर्खा पनि त्यतैबाट आएका भन्ने छ।
हो, ढाकरीलाई पुरानो थलो मानिन्छ, तर नेपाल एकीकरणपछि परिस्थिति बदलियो।
कसरी?
राज्य फैलियो अनि पूर्वतिर सरकारी नोकरी र जग्गा पाउने अवसरहरू बढे। त्यो बिर्ता जग्गा पाउने लोभमा धेरै देवकोटा परिवारहरू पूर्वतिर सरे।
ए, बिर्ता भनेको सेवा गरे बापत राज्यले दिने जमिन।
हो, त्यस्तै। अनि 20औं शताब्दीतिर आइपुग्दा काठमाडौँ केन्द्र बन्यो पढाइको लागि, अवसरको लागि।
महाकवि आफै पनि त काठमाडौँ आएरै स्थापित हुनुभएको नि।
बिल्कुल, त्यो ग्रामीण शहरी बसाइको एउटा ठूलो उदाहरण हो। त्यसपछि फेरि माओवादी द्वन्द्वले गर्दा पनि धेरैजना सुरक्षा खोज्दै सहर वा विदेशतिर लागे।
आजकल त झन विदेशिने क्रम बढेको छ, खाडी, मलेसिया, युरोप, अमेरिका। जलवायु परिवर्तन पनि कारण भनिन्छ।
हो, यो बसाइँसराईको ढाँचाले नै देवकोटा थरको कथा कसरी नेपालकै इतिहाससँग जोडिएको छ, सुरक्षा, अवसर, शिक्षा, द्वन्द्व, विश्वव्यापीकरण सबैको प्रभाव देखिन्छ।
अब अलिकति विरासतको कुरा गरौँ। देवकोटा भन्नासाथ महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको योगदानले त यो थरलाई अर्कै उचाइ दियो नि, होइन?
एकदमै। उहाँको प्रभाव त अतुलनीय छ। नेपाली साहित्यमा आधुनिकता, स्वच्छन्दतावाद भित्राउनुभयो। उहाँको मुनामदन कति लोकप्रिय छ, त्यो झ्याउरे भाकाको प्रयोग।
हो नि, सायद सबैभन्दा धेरै पढिएको नेपाली किताब होला।
पक्कै पनि। उहाँको प्रसिद्धिले गर्दा देवकोटा थर नै साहित्यिक प्रतिभा र राष्ट्रिय गौरवको प्रतीक जस्तो बन्न पुग्यो।
तर महाकवि मात्रै त होइनन् नि, अरू पनि धेरै महत्त्वपूर्ण देवकोटा व्यक्तित्वहरू छन्।
अवश्य। चिकित्सामा हेर्नुहोस् न, डाक्टर उपेन्द्र देवकोटा, न्युरोसर्जरीमा उहाँको योगदान कति ठूलो छ।
हो, अनि राजनीतिमा नि, त्यहाँ त झन् विभिन्न धारका देखिन्छन्।
त्यो रोचक छ। एकातिर पञ्चायतकालीन नेता र साहित्यकार राजेश्वर देवकोटा, अर्कोतिर कम्युनिस्ट नेता वाचस्पति देवकोटा अनि क्रान्तिकारी नेता ऋषि देवकोटा आजाद, अहिले संविधानविद खिमलाल देवकोटा।
हो त नि, एउटै थर तर कस्तो फरक विचार र बाटो। राज्य समर्थक पनि, राज्य विरोधी पनि।
यसले के देखाउँछ भने थर वा वंशले मात्रै विचार निर्धारण गर्दैन, व्यक्तिको आफ्नो अनुभव, शिक्षा, परिवेशले डोर्याउने हो।
अरू क्षेत्रमा नि?
छन् नि। योजना आयोगमा दिनेशचन्द्र देवकोटा, पत्रकारितामा कृष्णज्वाला देवकोटा, मानवाधिकारमा अनुराग देवकोटा, सौन्दर्य प्रतियोगितामा मनिता देवकोटा। धेरै क्षेत्रमा फैलिएको छ यो थर।
भनेपछि यो देवकोटा थरको यात्रा भारतको कन्नौजबाट सुरु भएर पश्चिम नेपाल, पूर्व काठमाडौँ हुँदै आज संसारभर फैलिएको छ। बसाइसराई, अनुकूलन अनि व्यक्तिगत प्रतिभा, खास गरी महाकविको then, यी सबै मिलेर बनेको कथा रहेछ यो।
हो, एकदम सही संक्षेपीकरण। एउटा लामो र बहुआयामिक यात्रा।
त्यसो भए अब अन्त्यमा एउटा प्रश्नमा रोकियौँ न त। अहिलेको यो तीव्र विश्वव्यापीकरणको जमानामा मान्छेहरू यताउता सर्दै गर्दा यो देवकोटा थर र यससँग जोडिएको पहिचानको भविष्य कस्तो होला?
निकै विचारणीय प्रश्न हो।
नयाँ पुस्ताले देश विदेशमा कस्तो योगदान देलान्, यो पहिचानलाई कसरी अगाडि बढाउलान्, यो सोच्न लायक विषय छोडेर आजलाई बिट मारौँ होला।
हुन्छ, यो विषयमा सोच्दै गरौँला।